नेपालीहरूको सबैभन्दा ठूलो पर्व दशैंका बेला हरेक वर्ष महँगी आकाशिने गरेको छ। दैनिक उपभोग्य वस्तुबाहेक अन्य सामानको समेत महँगी आकाशिएपछि उपभोक्ता मारमा पर्ने गरेका छन्। यसपालिको दशैँमा समेत तरकारीदेखि मासुको मूल्य समेत उकालो लागेको छ। दशैं अघि करिब 50 रुपियाँ प्रति किलो मूल्य रहेको प्याज दशैंका बेला 150 हाराहारी पुगेको छ। मासुको मूल्य समेत 100% बढेको छ। मूल्य बढ्नुको कारण कालोबजारी रहेको सरकारी तथ्याङ्कले समेत देखाउँछ।
महँगी नेपालमा दुई तिन किसिमले, एउटा त सप्लाई साइडमा आएको अवरोध, जसो कहिलेकाहीँ हाम्रो एउटा गाडी पनि बिग्रियो बाटामा भने दुई दिन बाटो जाम भयो, अर्थात् चाहिँ हाम्रा चाहिँ पेरिसेबल गुडहरू मतलब कुहुने गुडहरू चाहिँ जस्तो तरकारीहरू चाहिँ बाटोमा सडियो भने पनि त्यसले मूल्य वृद्धि गरिरहेको अवस्था छ। त्यसले गर्दा एउटा चाहिँ हाम्रो कमजोर भौतिक संरचना एउटा कारक भयो।
तर अर्थशास्त्रीय सिद्धान्त अनुसार बजारमा माग र आपूर्तिको सन्तुलनका आधारमा बजारको मूल्य निर्धारण हुने गर्छ। बजारमा एकैपटक ठूलो परिमाणमा नगद प्रवाह हुने एकातिर त अर्कातिर खर्च गर्ने प्रवृत्ति समेत दशैंका बेला बढ्ने भएका कारण महँगी बढ्न सहयोग पुग्ने गरेको केन्द्रीय ब्याङ्कको दाबी छ।
दसैँको बेला चाहिँ डिमान्ड यो चाहिँ डिमान्ड मतलब चाहिँ साइडबाट आएको चाहिँ मूल्य वृद्धि हो र यो एकदम अल्पकालको छ। जस्तो भनौँ न चाहिँ थोरै यतिखेर चाहिँ नोट इन सर्कुलेसन पनि करिब करिब 50-52 अर्बले बढ्छ। 50-52 अर्ब चाहिँ सर्वसाधारणको हातमा पैसा हुन्छ, त्यो चाहिँ अब बजारमा खर्च हुन्छ र यसले चाहिँ मूल्य के अरे यसले चाहिँ वस्तु र सेवाको अलिकति मूल्यमा चाहिँ दबाब दिन्छ र यो स्वाभाविक पनि मान्नुपर्छ यसलाई, तर यो लामो समय हुँदैन।
हरेक महिना बजारको सूक्ष्म विश्लेषण गर्दै आएको नेपाल राष्ट्र ब्याङ्कले यसपालि समेत गरेको अध्ययनले महँगी बढ्नुको खास कारण कालोबजारी रहेको भए पनि आंशिक रूपमा बजारमा प्रवाह हुने ठूलो परिमाणको पैसा समेत रहेको देखाएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।